यो तत्काल सवारी आवागमन सुचारू भइहाल्ने अवस्था छैन। यो सडक चाहिँ भाँचिएर मर्स्याङ्दी नदीमा गएको अवस्था छ। यो सडकको आधा आधी भाग जति चाहिँ तल झरिसकेको र आधा जति बाँकी रहेको भाग पनि चर्किएर एकदम जोखिमयुक्त देखिया छ। त्यसले गर्दाखेरि अहिले तत्कालको लागि सवारी आवागमन हुन सक्ने अवस्था छैन। यो 30 मिटर तल चाहिँ मर्स्याङ्दी नदीमा झरेको छ मिटर जति। अब यो चाहिँ हाम्रो नेपाल प्रहरी र सशस्त्र प्रहरीको गोताखोर टोलीले यो उद्धार गर्ने क्रममा यो दुईटा अहिले डेड बडी पनि फेला परेको छ, त्यो शनाखत हुनु बाँकी छ। त्यो अनुमान हामीले अब त्यही कारमा हो कि भन्ने अनुमान गरेका छौँ। अब अहिलेसम्मलाई त्यो दुईवटा डेड बडी चाहिँ निकालिएको छ। कार चाहिँ पानीभित्र खसेको छ, त्यसको चाहिँ बम्पर झरेको अवस्था हो, बाहिर यो भिरमा अड्किएको अवस्थामा। अब कार चाहिँ भेटिएको छैन। अब यो गोताखोरले प्रयास गरिरहेको छ। यो पानीभित्र हुनसक्छ भन्ने अनुमानको आधारमा यो गोताखोरले प्रयास गरिरहेको अवस्था हो। अहिले तत्कालको लागि त असम्भव नै छ। हामीले सडक डिभिजन कार्यालय तनहुँलाई पनि हामीले खबर गरिसक्यौँ। उहाँहरूको टोली पनि आएर अनुगमन गरेर फर्किनु भएको अवस्था छ। अब त्यो त इन्जिनियरिङ हिसाबले गर्नु होला। अब तत्काल अब तल चाहिँ मर्स्याङ्दी नदीदेखि नै उठाएर लिएर जाँदाखेरि पनि धेरै समय लाग्ने जस्तो र भित्रपट्टिबाट खोलेर अर्को ट्र्याक बनाउन पनि माथिल्लोपट्टि पहराहरू भएको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति लामै समय लाग्ला। अब अहिले तत्कालको लागि सवारी साधन चलाउँदा त्यो यसको विकल्प भनेको अब बेली ब्रिजहरू हुनसक्छ। तत्काल बाटो चाहिँ बनिहाल्ने सक्ने अवस्था छैन। अहिले तत्कालको लागि सम्भव छैन, यसलाई लामो समय लाग्छ। अब तल मर्स्याङ्दी नदीबाट उठाएर लिएर जान पनि अब 30 मिटर माथि लिएर जानलाई अब समय लाग्ने नै भयो र माथिल्लोपट्टि जहाँ सडकभन्दा कुनाको भाग त्यो पनि एकदम पहरामा बनेको ठाउँ छ, त्यसलाई पनि अब बनाउनलाई समय लाग्ने अवस्था छ। रोक्नलाई पनि हो र अत्यावश्यक सवारी साधन चलाउन पर्नेलाई र अत्यावश्यक भएकोलाई हामीले वैकल्पिक मार्गको रूपमा स्याङ्जाबाट पुल हुँदै जाने भनेर सूचनाहरू प्रवाह छ।
एउटा दिन के भने त्यो।